प्रहरी केवल गोली हो, बालक मार्ने खड्गप्रसाद ओली हो। नरसंहारको मुख्य नायक केपी शर्मा ओली नै हो। मैले पटक पटक दोहोऱ्याएको छु। जब जब निर्मला र भागीरथी भट्टका कथाहरू हाम्रो समाजमा दोहोरिन्छन् र म एउटा छोरीको बाउ भएर मेरी छोरीलाई जब यसरी काखमा ट्याप्प अठ्याउँछु, लक्ष्मी पूजा आदिमा दुर्गा पूजा मनाइरहँदा म सम्झिन्छु कि हाम्रो समाजलाई, हामीलाई साँच्चीकै लक्ष्मीलाई अथवा दुर्गालाई ढोग्ने अधिकार छ र?
बालेन शाह र रवि लामिछानेले आवाज बुलन्द नगरिदिएको भए जेनजी आन्दोलन जन्मिन्थ्यो।
मान्छे यति पशु हुँदै गयो कि 84 वर्षकी आमामाथि बलात्कार भएको छ कि यही समाजमा। सटर त बन्द हुनैपर्छ कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ। पछिल्लो सरकारप्रति हामी असाध्यै धेरै आशावादी छौँ।
निक्लोस भुसाललाई त्यसैमा अनुसन्धान गर्न सक्नेले महेश बस्नेतलाई किन नसकेको होला?
छोरीलाई खितितिति नहाँसै भन्न सिकाइयो, कुनै छोरालाई ओए खितितिति हाँस्दैमा त्यसलाई ग्रान्टेड नलिए है भन्न सिकाइएन क्या। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई चोटको सधैँ प्यासी बनेर रिहा हुने कुरामा हामी विश्वस्त छौँ।
नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टको आन्दोलन यति बेला एकीकृत भएको बेलामा कहीँ कतै रासोपालाई धक्का हुने हो कि भन्ने आकलन गरिएको छ।
कम्युनिस्टको नाममा कमाउनिस्ट भएकाहरू जतिवटा समूह एकीकृत भए पनि हामीलाई कुनै समस्या छैन।
तपाईँले सिधै प्रचण्डलाई च्यालेन्ज गरिदिनु हो।
जनताले न्याय गर्छन्। मेरो सभापतिले बारम्बार भन्नुहुन्छ, हामी यसपल्ट यही नारा लिएर जान्छौँ, लालु पाते नुग्यो भुइँतिर कि लाउ माया उहीतिर कि लाउ मैतिर भन्ने उदाहरण दिनुहुन्छ उहाँले। यसपल्ट सटर त बन्द हुनैपर्छ कि केपी ओली जस्ताको सटर बन्द हुनुपर्छ कि हामी जस्ताको बन्द हुनुपर्छ। जनताले न्याय गर्नेछ।
ती पार्टीहरूको दोकान बन्द गर्दै गर्दा रासोपाको कति जित्नुहुन्छ तपाईँले के छ आकलन?
राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण बहुमतको सरकार बनाउँछ।
पूर्ण बहुमत ढोक्का निर्धक्कका साथ।
अवश्य अवश्य। सक्यो।
एमालेका नेता रासपाले भनेर बोलिरहेका छन् नि।
एमालेका नेताहरूले 79को चुनावमा गरेको भविष्यवाणी बिर्सिनुभयो। त्यसकारण म ज्योतिषी त होइन, हेर्नुहोस्, मेरो हजुरबुवा मात्रै ज्योतिषी हुनुहुन्थ्यो, म ज्योतिषीको नाति हो। यसपटक एमालेको भावी हविगत देखेर चाहिँ मलाई आज हामी एउटा बलात्कार विरुद्धको सन्देश दिनका लागि ल्याइएको गीत विमोचनको कार्यक्रममा तपाईँ र म भेटिएका छौँ।
भने देश कहाँ छ?
यो पवित्र अवसरमा जसलाई बलात्कारकै आरोप लागेको छ, राजनीतिक स्वार्थका लागि महिलाको दुरुपयोग गरेको, आफ्नो पावरको आधारमा महिलालाई साधनको रूपमा प्रयोग गर्न खोजेको जसलाई आरोप लागेको छ, त्यस्ता मान्छेहरूको विषयमा कम्तीमा आज चर्चा नगरौँ।
यो चर्चा
तत्कालीन सरकार कस्तो लागिरहेको छ पछिल्लो समय सरकारको गतिविधिहरू?
पछिल्लो सरकारप्रति हामी असाध्यै धेरै आशावादी छौँ। सरकारले प्रभावकारी रूपमा काम गरोस् भन्ने हामी चाहन्छौँ।
तर यी चिजहरूमा एक्सन लिन सक्दैन गृहमन्त्रीले भने गृह मन्त्रालयले लिन सक्दैन। महेश बस्नेतले समाज भड्काउ ती अभिव्यक्ति दिइरहेका छन्। निक्लोस भुसाललाई त्यसैमा अनुसन्धान गर्न सक्नेले महेश बस्नेतलाई किन नसकेको होला?
म वर्तमान गृहमन्त्री र वर्तमान सरकारको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि जेनजी आन्दोलनको मेन्डेट अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। दुई तिनवटा कुरा यसले गर्नै पर्छ। एउटा, त्यो जेनजी आन्दोलनमा भएको नरसंहार र त्यसपछि जसरी छानी छानी सरकारी संरचनाहरू जलाइयो, यी दुवै प्रकारका अपराधहरूको निष्पक्ष छानबिन यो सरकारले गर्नुपर्छ। अर्को, जेनजीहरूको माग सुशासन स्थापना थियो, जुन राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्रमा पनि उल्लेख छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने कुरा, त्यसलाई पनि यो सरकारले अगाडि बढाउनुपर्छ। सरकारले यो देशका सबै नागरिकहरूको, परिवर्तनकारी शक्तिहरूको र खास गरी नवयुवाहरूको अपनत्व महसुस हुने गरी त्यसरी प्रस्तुत हुनुपर्छ।
यदि बालेन शाह र रवि लामिछानेले आवाज बुलन्द नगरिदिएको भए जेनजी आन्दोलन जन्मिन्थ्यो।
जेनजी आन्दोलन यिनीहरूको दुर्भाग्यले त नभनौँ, यिनीहरूको दुर्व्यवहारले क्या, यिनीहरू यी दुरात्माहरूको एउटा चाहिँ दुरुपयोगले, देशको दोहनले, राष्ट्रको जसरी यिनले अपहत्य गरे, जसरी जनतासँग गरिएका बाचा कसमहरूको यिनले सर्वनाश गरे, त्यसको परिणाम हो।
जे सम्मारको मुख्य नायकी देशमा को हो अहिले?
नरसंहारको मुख्य नायक केपी शर्मा ओली नै हो। मैले पटक पटक दोहोऱ्याएको छु। अहिले चाहिँ मैले दिएका अर्डर हेरौँ न त रेकर्डमा के छ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोल्दैछ। अनि धरहरा चाहिँ मैले बनाएको भन्ने, धरहरा बनाएको क्रेडिट चाहिँ लिने, म प्रधानमन्त्री हुँदा मैले बनाएको धरहरा भनेर धरहरा बनाएको क्रेडिट लिनेले आफू प्रधानमन्त्री हुँदा नाबालकहरू मारिएको नैतिक जिम्मेवारी नलिने। त्यसकारण नेपाल प्रहरी केवल गोली हो, बालक मार्ने खड्गप्रसाद ओली हो।
ढोकाका सामिन खोइ रमेश लेखक, खोइ रमेश लेखकको दोकान र सटर कहाँ गयो?
त्यो यो सरकारको दायित्व हो। मैले अघि पनि सरकारको ध्यानाकर्षण गराएँ, म फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छु। जेनजी आन्दोलनका ती नरभक्षीहरूलाई, ती हत्याराहरूलाई कानुनको दायरामा यो सरकारले ल्याउन सकेन भने यसको औचित्य पुष्टि हुँदैन।
प्रत्यक्ष कार्यकारीको निर्वाचन यदि भयो भने रासोपाले भविष्यमा कसले उठाउँछ? ठ्याक्कै तपाईँ बताउनुहोस् साथी।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा अहिले तपाईँ र मैले छलफल गर्नु अलि छोरो पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भने जस्तो हुन्छ। विद्याको प्रतीक सरस्वतीलाई त्यो फकत मूर्ति पूजाका लागि मात्र राखिएको होइन क्या। त्यो प्रतीकवाद मार्फत हाम्रो शास्त्रले हामीलाई सिकाइएको के हो भने नारीलाई तँ सम्मान गर्न जान्दैनस् भने तँ कङ्गाल पनि हुन्छस्, अनपढ पनि हुन्छस् भनेको हो क्या शास्त्र। सिकाउन खोजेको, हामीलाई दर्शाउन खोजेको त्यो हो। तर जब जब निर्मला र भागीरथी भट्टका कथाहरू हाम्रो समाजमा दोहोरिन्छन् र म एउटा छोरीको बाउ भएर मेरी छोरीलाई जब यसरी काखमा ट्याप्प अठ्याउँछु, लक्ष्मी पूजा आदिमा दुर्गा पूजा मनाइरहँदा म सम्झिन्छु कि हाम्रो समाजलाई, हामीलाई साँच्चीकै लक्ष्मीलाई अथवा दुर्गालाई ढोग्ने अधिकार छ र? त्यो योग्यता हामीले आर्जन गरेका छौँ। जुन माहौल छ अहिले हाम्रो गाउँघरमा, सहर बजारमा, जहाँ 7 बजेभन्दा उता रातको समय 7 कटेपछि छोरी घर बाहिर छ भने छोरीका बाउहरू, छोरीका आमाहरू त्रसित हुनुपर्ने जुन प्रकारको माहौल निर्माण भएको छ, यो माहौलमा केवल दुर्गा र लक्ष्मीलाई ढोगेर मात्र नारीप्रतिको हाम्रो सम्मानको पुष्टि हुन्छ र? प्राचीन कालमा हाम्रो समाज यस्तो थियो। हुन त लक्ष्मी दिदी यहीँ हुनुहुन्छ, मैले के श्रीमतीलाई ससुरालीको कथा सुनाए जस्तो होला। प्राचीन कालमा हाम्रो यस्तो थियो, जब जब महाभारतमा अर्जुनको वर्णन हुन्छ नि, पाण्डु पुत्र अर्जुन भनिएको छैन क्या, कुन्ती पुत्र अर्जुन भनिएको छ। जब जब कृष्णको वर्णन हुन्छ नि, कृष्णसँग यशोदालाई जोडिएको छ, नन्द र वासुदेवलाई भन्दा अगाडि कृष्णसँग यशोदालाई जोडिएको छ। त्यस प्रकारको समाज हो हाम्रो। विवाह गर्दाखेरि तपाईँको वरमाला नारीले नपहिराइकन, स्वयंवर नभइकन विवाह नै हुँदैन थियो। रुक्मिणीको जबरजस्ती विवाह गराउन खोजिँदाखेरि महाभारतमा रुक्मिणीले प्रेम पत्र पठाउँदा भगवान कृष्ण स्वयं रुक्मिणीलाई लिन पुग्नु भएको थियो, किनभने रुक्मिणीको इच्छा कृष्णसँग विवाह गर्ने थियो। त्यति धेरै नारीको सम्मान हुने हाम्रो समाज थियो। तर जब पाश्चात्यकरण बढ्दै गयो, जब मेटेरियलिजम बढ्दै गयो, त्यसपछि सबै कुरालाई वस्तुकरण गर्दै गर्दा हामीले छोरी चेलीलाई पनि वस्तुकरण गर्न थाल्ने त्यस प्रकारको संस्कार विकसित भएर यस्ता अपराधहरू हुन थाले। यो यति बढ्न थाले कि मान्छे यति पशु हुँदै गयो कि 84 वर्षकी आमामाथि बलात्कार भएको छ कि यही समाजमा, यही माटोमा 7 वर्षका नानीहरू बलात्कारको शिकार भएका छन्। छोरीले बाउ भनिरहेको चाहिँ बाउले छोरी भनिरहेको छैन, छोरीले बाउसँग असुरक्षित महसुस गर्नुपर्ने किसिमका घटनाहरू हाम्रो समाजमा भएका छन्। म एउटा पुरुष भएको नाताले यो कार्यक्रममा उपस्थित र यो देशमा उपस्थित सम्पूर्ण पुरुषहरूको तर्फबाट लज्जाले शिर झुकाउन चाहन्छु। हामीले यस खालको समाज निर्माण गर्नु हुँदैन र यो गीतले दिन खोजेको सन्देश पनि यही हो। भन्दा छोरीलाई खितितिति नहाँसै भन्न सिकाइयो, कुनै छोरालाई ओए खितितिति हाँस्दैमा त्यसलाई ग्रान्टेड नलिए है भन्न सिकाइएन क्या। हाँस्न त पायो नि। छोरीलाई 7 बजे पछाडि घर फर्किहालै भन्न सिकाइयो, छोरालाई के सिकाइएन भने ए साँझ हिँडेका छोरीहरू पनि तेरै दिदीबहिनी जस्ता हुने, बिना अनुमति सिटी नबजाई भन्न सिकाइएन के। म जस्तालाई के सिकाइयो भने छोरी मान्छेको त नो नोमा पनि यस हुन्छ भन्न सिकाइयो। तर म मेरो छोरालाई सिकाउँछु, अब जो चाँडै जन्मिनेवाला छ नो मिन्स नो भनेर सिकाउँछु म मेरो छोरालाई। यो कहिल्यै सिकाइएन। त्यसकारण यस प्रकारको समाज हामीले अबका दिनमा निर्माण गर्नुपर्दछ।
जस्तो यो समाज परिवर्तनका लागि चाहिँ गीत सङ्गीतको भूमिका, त्यसमा पनि विशेष गरी लोकगीत लोकसङ्गीतको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने लाग्छ? तपाईँको ब्रह्मले के भन्छ कि नेपाली गीत सङ्गीत चाहिँ कस्तो मियो हो एउटा समाज परिवर्तनको लागि? र अघि तपाईँले भने जस्तो समाजमा देखिएको एकदमै डार्क साइड यो हुन्छ नि, एउटा अँध्यारो भाग चिर्नका लागि चाहिँ गीत सङ्गीत र कलाकारभित्र कस्तो खालको शक्ति हुन्छ र उनीहरू कसरी परिवर्तित हुन जरुरी छ, अलिकति प्रश्न पार्नुहोस्।
पञ्चायतकालमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत नआएको भए र त्यसले समाजलाई जिरिङ जिरिङ पारेर नउठाएको भए पञ्चायत विरुद्धको आन्दोलन यति नै सघन हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? मलाई लाग्दैन।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई चोटको सधैँ प्यासी बनेर भनेर जेबी टुरेले नगाएको भए नारी सशक्तिकरणको आवाज यति बुलन्द रूपमा उठ्थ्यो होला र। त्यसकारण गीत सङ्गीत जहिले पनि समाजको ऐना हो र समाजको ऐनाको हिसाबले समाजका उज्याला पक्ष पनि अँध्यारा पक्ष पनि चित्रण गर्न र त्यसलाई चिर्नका लागि गीत सङ्गीतको धेरै ठुलो भूमिका हुन्छ। म तमाम ती कलाकारहरूलाई नमन गर्न चाहन्छु जसले हाम्रो समाज रूपान्तरणका लागि भूमिका निभाइरहनु भएको छ। छुट्याएँ अघि मलाई एउटा कुरामा चाहिँ गर्व छ। मैले अघि भने नि, समाज हामी त्यस्तो बनाउन चाहन्छौँ जहाँ नारी शक्तिको समता र प्रतापको सम्मान हुन सकोस्, त्यसरी नै जसरी हाम्रो शास्त्रले गर्छ त्यस प्रकारको समाजको निर्माण गर्न हामी चाहन्छौँ। म मेरी छोरीका लागि सुरक्षित समाज निर्माण गर्नको लागि राजनीतिक कर्ममा आज छु र मलाई यस कुरामा चाहिँ गर्व छ कि हामी तोसीमा कार्की र सोभिता गौतम जस्ता छोरीहरूलाई अघि लगाएर हिँडेका मान्छेहरू हौँ। रवि लामिछाने गृहमन्त्री भइरहँदा तत्कालीन समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले 25वटा काण्डको सघन बृहत छानबिन गर्ने भनेर त्यो एउटा उद्घोष गरिरहँदा, घोषणा गरिरहँदा हाम्रो पार्टी सभापतिको पहिलो निर्णय नै यो घटनालाई जसरी भए पनि टुङ्ग्याउने भन्ने थियो र त्यसका लागि धेरै सघन प्रयासहरू पनि भइरहेका थिए। म अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस् भन्ने चाहन्छु।